छत नै टाल्ने होइन, फेर्ने काम गरिरहेका छौँ, हैन। यो एकैचोटि सबै थोक हुँदैन। त्यसैले यहाँका सबै सरुवा प्रक्रिया भन्नुहोस्, सुशासनका अन्य विषयहरू भन्नुहोस्, ती सबै पहिलेको भन्दा सुधारिएको छ। कोही कसैले पनि मन्त्रीको नाम लिएर केही बदमासी गरेको छ भने मलाई भन्नुहोला, लेख्नुहोला। त्यस्तो कुनै पनि गलत अभ्यास म आएपछि स्वास्थ्य मन्त्रालयमा केही पनि भएको छैन। पहिलो पटक विषयगत समितिको बैठक हामी बस्यौँ। समायोजनमा रहेको अलमल समेतको सम्बोधन गर्ने गरी बैठकले थुप्रै निर्णयहरू गरेको छ, जसमध्ये कर्मचारी समायोजनको बखत फाजिलमा र दरबन्दी नभएको तहमा समायोजन भएका कर्मचारीहरूको व्यवस्थापनको कार्य प्रारम्भ भएको छ। एमडी एमएस गरी विशेषज्ञता हासिल गरेका स्थानीय तहका चिकित्सकहरूलाई प्रादेशिक अस्पतालमा कामकाजमा लगाउने व्यवस्था मिलाइएको छ। प्रदेश तथा स्थानीय तहहरूमा दरबन्दीभन्दा बढी भएका स्वास्थ्यकर्मीहरूको सम्बन्धमा समस्या समाधानको कार्य प्रारम्भ गरिएको छ। हैजा, ड्याङ्गी, झाडाफकाला लगायतका संक्रामक महामारीको तथा स्वास्थ्य विपदहरूको पूर्व तयारी र प्रतिकार्यका लागि तिनै तहमा रहेका प्रतिकार्य टोलीलाई सक्रिय बनाइएको छ। खण्डीकृत रहेका सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्ने सहकार्य र समन्वयलाई थप जोड दिइएको छ। जनस्वास्थ्य समितिको क्रियाशीलता। जनस्वास्थ्य सेवा ऐन 2075 रहेको राष्ट्रिय जनस्वास्थ्य समितिको दोस्रो बैठक सम्पन्न भएको छ। उक्त बैठकबाट जनस्वास्थ्यका प्राथमिकता प्राप्त क्षेत्रका देहायका 8वटा उपसमितिहरू गठन गरिएको छ। स्वास्थ्य जनशक्तिको उत्पादन तथा सिप र दक्षता उपयोगको प्रयास। स्वास्थ्य जनशक्ति उत्पादनको आगामी कार्यदिशा तयार गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, चिकित्सा शिक्षा आयोग, प्राविधिक शिक्षा तथा व्यावसायिक परिषद र स्वास्थ्य मन्त्रालय सम्मिलित मन्त्रालयका स्वास्थ्य समन्वय महाशाखा प्रमुखको संयोजकत्वमा कार्यदल गठन भई कार्य प्रारम्भ भएको छ। गैर आवासीय नेपाली सङ्घ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित नेपाली डायस्पोरा सङ्घको संयोजकत्वमा संसारभर प्रयोगमा रहेका असल अभ्यासहरूको नेपाली माटो सुहाउँदो स्वास्थ्य सेवा प्रवाहको प्रारूप तयार गर्न डाक्टर प्रकाश थपलियाको संयोजकत्वमा एक समिति गठन भई नेपाल हेल्थ कन्क्लेभ 2024 आयोजना गर्न तयारी भइरहेको छ। निरोगी नेपाल, आगामी पुस्ता निरोगी पुस्ता। गर्भस्थ शिशुको मुटुको इको कार्डियोग्राफी तथा आमाको मुटुको कार्डियोग्राफी सेवा परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबाट सुरुवात भएको छ। हालसम्म गर्भवती महिलाको बच्चाको मुटुको इको कार्डियोग्राफी 1452 जना र आमाको मुटुको इकोकार्डियोग्राफी 247 जना, साथै नवजात शिशुमा हुन सक्ने मेटाबोलिक डिजिज लगायत विभिन्न जन्मजात रोगहरूको पहिचान गर्न न्यू बर्न स्क्रिनिङ सेवा सञ्चालनमा ल्याइएको छ। गर्भवती र सुत्केरी महिलाहरूमा देखिने मानसिक स्वास्थ्य समस्या समाधानलाई मध्यनजर गरी परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा मानसिक स्वास्थ्य ओपिडी सञ्चालनमा ल्याइएको छ। उपचारात्मक सेवा विस्तार र विकास। साथै प्रदेशमा क्यान्सर रोग उपचार सेवा विस्तार गरिएको छ। चिकित्सा शिक्षा अध्ययन महत्त्वपूर्ण खुड्किलो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरामा चालु आर्थिक वर्षदेखि सुरु हुने गरी 50-50 सिट निर्धारण भई एमबिबिएसको अध्ययन अध्यापनको सुरुवात गरिने भएको छ। जलन उपचारलाई निशुल्क, आहतमा राहत। वीर अस्पतालमा 15 शैय्याको जलन उपचार वार्ड पुनः सञ्चालन गरी सघन जलन उपचार सेवा निशुल्क सुरुवात गरिएको छ। साथै प्रदेशबाट हुने गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, नारायणी अस्पताल वीरगञ्ज, किर्तिपुर अस्पताल किर्तिपुर, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा, भेरी अस्पताल नेपालगञ्ज, सुर्खेत प्रादेशिक अस्पताल सुर्खेत, वीरेन्द्रनगर र सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार खर्च बेहोर्न नसक्ने नागरिकका लागि कस्मेटिक बाहेक सघन जलन उपचार निशुल्क हुने व्यवस्था मिलाइएको छ। जनस्वास्थ्यका समसामयिक समस्याको सम्बोधन, तहगत सरकारबीच समन्वय। हैजा, डेङ्गी लगायत जनस्वास्थ्यका समसामयिक समस्याको समाधानका लागि विभिन्न मितिमा नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ र उपत्यका मेयर फोरमसँग बैठक बसी सहकार्य गर्ने प्रक्रिया अगाडि बढाइएको छ।
साथै प्रदेशका 1000 भन्दा बढी चिकित्सक स्वास्थ्य कर्मीहरूलाई डेंगी रोकथाम, नियन्त्रण र केस व्यवस्थापन सम्बन्धी अभिमुखीकरण गराइएको छ। डेंगी, हात्तीपाइले जस्ता रोगहरू सार्ने वाहक लामखुट्टेको नेपालमा पहिलो पटक मोलिक्युलर जेनो मोनिटरिङको सुरुवात गरिएको छ। डेंगी रोगको रोकथाम तथा नियन्त्रणका लागि वैशाख महिनादेखि मङ्सिर महिनासम्म हरेक शुक्रबार बिहान 10 बजे 10 मिनेट खोज र नष्ट गर अभियान हरेक घर, टोल र समुदायमा सञ्चालन गर्ने अभियानको सुरुवात गरिएको छ। एमफक्सको विश्वव्यापी संक्रमण फैलिएको सन्दर्भलाई मध्यनजर गर्दै सातै प्रदेश समेट्ने गरी विभिन्न 14वटा अस्पतालमा फोकल व्यक्ति तोकी एमफक्स रोग निगरानी, निदान तथा उपचार व्यवस्थापनका लागि संयन्त्र निर्माण गरिएको छ। गत असोज 11 र 12 गते भएको बाढी पहिरोको विपदमा परी घाइतेहरूको सरकारी अस्पतालमा निशुल्क उपचार साथै घाइते तथा मृतक परिवार सदस्यहरूको निशुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था गरिएको छ। महिला स्वास्थ्य स्वयंसेवीलाई सार्वजनिक यातायात शुल्क नलाग्ने सेवालाई प्रोत्साहित गर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको विशेष पहलमा यातायात व्यवसायी राष्ट्रिय महासंघ देशभरका करिब 52,000 महिला सामुदायिक स्वास्थ्य स्वयंसेवीका लागि सम्बन्धित जिल्लाभित्र मिति 2081 7/15 देखि सार्वजनिक यातायातमा यात्रा गर्दा शुल्क नलाग्ने व्यवस्था गरिएको छ। 10 राष्ट्रिय खेलाडीलाई निशुल्क स्वास्थ्य परीक्षण खेलाडीप्रतिको सम्मान हुने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय प्रतियोगितामा देशको प्रतिनिधित्व गर्ने खेलाडीहरूको राष्ट्रिय शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा वार्षिक स्वास्थ्य परीक्षण निशुल्क उपलब्ध गराउने गरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय र शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रबीच त्रिपक्षीय सम्झौता गरी सेवा प्रारम्भ गरिएको छ। स्वास्थ्य बीमा र सामाजिक सुरक्षा कार्यक्रम। स्वास्थ्य बीमा कार्यक्रमको दायरा विस्तार सहितको पुनर्संरचनाको प्रारूप तयार गर्न डाक्टर शम्भु आचार्यको संयोजकत्वमा एक उच्चस्तरीय कार्यदल गठन भई समितिबाट कार्य अगाडि बढिरहेको छ। नीतिगत कानुनी सुधार र पुनरावलोकन सुशासनको आधार। औषधि ऐनको प्रतिस्थापन विधेयक र एकीकृत स्वास्थ्य सेवा ऐन तर्जुमाका लागि अवधारणा पत्र स्वीकृतिका लागि कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालयमा पठाइएको छ। उपकरण मर्मत तथा अभिलेखीकरण। सङ्घीय अस्पतालका उपकरणहरूको मर्मत सम्भारका लागि राष्ट्रिय आविष्कार केन्द्रसँग सम्झौता भई अस्पतालका उपकरणहरूको मर्मत कार्य सुरु भइरहेको छ। हालसम्म 400 भन्दा बढी सामग्रीको मर्मत सम्भार भएको तथा मर्मत सम्भार गर्नुपर्ने आवश्यक उपकरणको इन्भेन्ट्री तयार भएको छ। सिंहदरबार वैद्यखानाबाट औषधि उत्पादन जोगाउँदै साख। सिंहदरबार वैद्यखानाबाट हाल 13 किसिमका आयुर्वेद औषधि उत्पादन भइरहेको र 40 किसिमका औषधिको उत्पादनको तयारी भइरहेको छ। औषधिको मूल्य नीति सुझाव समिति औषधिको स्वस्फूर्त मूल्य कायम गरी उपभोक्ताहरूको हकहित संरक्षण गर्न अर्थविद डाक्टर पोषणराज पाण्डेको संयोजकत्वमा विज्ञ एवं सरोकारवाला सम्मिलित औषधिको मूल्य नीति सुझाव समिति गठन गरी कार्यारम्भ भइरहेको छ। विकास साझेदारसँगको सहकार्य। यस अवधिमा बेलायत सरकारबाट सामर्थ्य परियोजना अन्तर्गत सन् 2024 देखि 2030 सम्मका लागि 12 मिलियन पाउन्ड सहयोगका लागि दुई देशबीच हस्ताक्षर भएको छ। किडनीको सबै नागरिकको अवस्था के हो, नागरिकको शरीरमा क्यान्सर र किडनीको समस्या छ कि छैन भनेर यो स्क्रिनिङ गर्न चाहन्छु। खास क्यान्सर फर्स्ट स्टेजको छ भने त्यो उपचार गर्दा निको हुन्छ, अनि बाँच्ने अवधि पनि उसले दुःख पाउँदैन, पूर्ण स्वस्थ भएर ऊ बाँच्न पाउँछ। दोस्रोको पनि उपचार गर्दा अलिक बढी खर्च लाग्ला, तर ऊ पूर्ण स्वस्थ हुन सक्छ। जब चौथो अवस्थामा पुगेपछि रोग पत्ता लागेर अनि उपचार गर्न हिँडेको त्यो व्यक्तिको घरखेत पनि जान्छ र ऊ बाँच्न सक्छ केही समय, तर ऊ एकदमै धेरै दुःख पाएर बाँच्छ। त्यसैले व्यक्तिको क्यान्सर को अवस्था फर्स्ट स्टेजमै स्क्रिनिङ गरेर पत्ता लगाउन सकियो भने धेरै नागरिकलाई लाभ पुग्न सक्छ। अब त्यो स्क्रिनिङ गर्ने हाम्रो इच्छा छ, समस्या बजेटको अभाव छ। हामीले मोबाइलमा रिङटोन बजाएर देशका सबै प्राथमिक स्वास्थ्य केन्द्रहरूमा क्यान्सरको स्क्रिनिङ गर्ने व्यवस्था गरेका छौँ। तपाईँको घर नजिकको स्वास्थ्य संस्थामा गएर स्क्रिनिङ गर्नुहोला। देशका सबै स्वास्थ्य संस्थाहरूमा किडनीको स्क्रिनिङ गर्ने व्यवस्था गरेका छौँ, तपाईँको नजिकको स्वास्थ्य केन्द्रमा गएर गर्नुहोला भनेर सूचना बजाउने हाम्रो इच्छा छ। हामीले छत नै टाल्ने होइन, फेर्ने काम गरिरहेका छौँ, होइन? यो एकैचोटि सबै थोक हुँदैन। त्यसैले यहाँका सबै सरुवा प्रक्रिया भन्नुहोस्, सुशासनका अन्य विषयहरू भन्नुहोस्, ती सबै पहिलेको भन्दा सुधारिएको छ। कोही कसैले पनि मन्त्रीको नाम लिएर केही बदमासी गरेको छ भने मलाई भन्नुहोला, लेख्नुहोला। त्यस्तो कुनै पनि गलत अभ्यास म आएपछि स्वास्थ्य मन्त्रालयमा केही पनि भएको छैन।
गतिविधिहरू गर्नलाई बजेटको पनि अलिकति समस्या हुन्छ होला कार्यान्वयन गर्नको लागि। तपाईँको चाहिँ अन्तर मन्त्रालय अथवा अर्थ।